चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका आशा बीसीमा सर्वोत्कृष्ट गायिका कुन? यी दुवै गायिकाहरूले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको र एउटा एल्बममा गीत गाएको अनि स्टेज कार्यक्रम गरेको कति पारिश्रमिक लिन्छन्? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यदि तपाईहरू चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका आशा बीसीको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गरेर एक लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एकपछि अर्को गर्दै सफलताको शिखर चुम्न सफल भएका दुई गायिका हुन् अस्मिता डल्लाकोटी र आशा बीसी। पछिल्लो समय यी दुवै गायिकाको एकदमै माग रहेको छ भने त्यस्तै यी दुवै गायिका प्रत्यक्ष लाइभ दोहोरी रेकर्ड गर्नदेखि लिएर स्टेज कार्यक्रममा र देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रमहरूमा भने अहिले निकै नै व्यस्त समेत रहेका छन्। त्यस्तै पछिल्लो समय नेपालमा भइरहेका विभिन्न मेला महोत्सवहरूमा पनि चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका आशा बीसीको उत्तिकै माग समेत रहेको छ। दर्शकबिनहरू, अब कुरा गरौं चर्चित गायिका आशा बीसीले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको कति पारिश्रमिक लिन्छिन्। गायिका आशा बीसीले देशभित्र हुने मेला महोत्सवमा स्टेज कार्यक्रम गरेको कति पारिश्रमिक लिन्छिन् भन्ने विषयमा चर्चित गायिका आशा बीसीले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत उनले 3 देखि 4 हजार रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै उनले एल्बममा आवाज दिए बापत उनले 15 देखि 25 हजार रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन्। त्यस्तै गायिका आशा बीसीले देश तथा विदेशमा हुने मेला महोत्सव र स्टेज कार्यक्रममा भने उनले आफ्नो पारिश्रमिक निकै नै गोप्य राखेकी छिन् भने आयोजक टिमले दिएको जानकारी अनुसार गायिका आशा बीसीले देश तथा विदेशमा हुने स्टेज कार्यक्रमहरूमा निकै नै राम्रो पारिश्रमिक लिएर कार्यक्रम गर्ने गरेको पनि जानकारी गराएका छन्। दर्शकबिनहरू, त्यस्तै अब कुरा गरौं चर्चित गायिका अस्मिता डल्लाकोटीको। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गर्न सफल भएकी चर्चित गायिका अस्मिता डल्लाकोटीले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको मात्र गायिका अस्मिता डल्लाकोटीले 5,000 देखि 6,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै उनले एल्बममा आवाज दिएको 20 देखि 30 हजार रुपैयाँसम्म गायिका अस्मिता डल्लाकोटीले आफ्नो पारिश्रमिक लिने गरेकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रमहरूमा आफूले लिने पारिश्रमिक भने निकै नै गोप्य राखेकी छिन् भने आयोजक टिमले दिएको जानकारी अनुसार गायिका अस्मिता डल्लाकोटीले देश तथा विदेशमा हुने सांगीतिक कार्यक्रम गरे बापत राम्रै पारिश्रमिक लिएर कार्यक्रम गर्ने गरेको पनि जानकारी गराएकी छिन्। हाम्रो तर्फदेखि दुवैजना गायिकालाई उत्तिकै सम्मान छ।